श्रीमतीले भनेको बेलामा यौन सम्पर्क गर्न दिनु भएन त कुन गल्ती गर्नुभएको छ त तपाईहरूले? के अहिलेसम्म बुझ्न सक्नु भएको छ तपाईहरूले आफ्नो पार्टनरलाई? आउनुहोस् साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले तपाईहरूलाई चाहिँ यस्तो एउटा चाहिँ राम्रो ट्रिक्स दिनेछु। त्यो ट्रिक्सले चाहिँ तपाईहरूले आफ्नो पार्टनरलाई चाहिँ उनीहरूलाई चाहिँ हप्तामा 3-4 पटकसम्म पनि तपाईहरूले चाहिँ सजिलै तरिकाले उनीहरूलाई यौन सम्पर्क गर्नको लागि चाहिँ फकाउन सक्नुहुनेछ। यदि ग्यारेन्टी राख्नुहोस्, मैले भनेको कुरा भएन भनेदेखि चाहिँ आएर कमेन्ट गर्नुहोला, होइन भनेदेखि मलाई चाहिँ अनफलो गरेर जानुहोला। यदि तपाईहरूले यौन सम्पर्क गर्ने बेलामा चाहिँ उनीहरूलाई चाहिँ केही पनि नगरिकन सिधै चाहिँ तलतिर चाहिँ योनिमा मात्रै गएर यौन सम्पर्क गर्नुभएको छ। तपाईहरूलाई थाहा छ कि केटा मान्छेहरूलाई चाहिँ आफ्नो आँखाबाट चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको आँखाले जे देख्यो त्यस पछाडि चाहिँ उनीहरूलाई यौन सम्पर्क गर्ने चाहिँ इमोसन जाग्छ। त्यस्तै चाहिँ महिलालाई चाहिँ उनीहरूको कानबाट चाहिँ घुसाउनु पर्छ अनि बल्ल महिलाहरूको चाहिँ दिमागबाट चाहिँ यौन सम्पर्क गर्ने घोषणा चाहिँ महिलाहरूले चाहिँ दिमागबाट गर्छन्, न कि उनीहरूले आँखाले देखेर। यदि होइन भने तपाईहरूले चाहिँ कुनै पनि महिलाहरूलाई तपाईहरूले चाहिँ नराम्रो फिल्महरू देखाउनु भयो भने पनि उनीहरू चाहिँ त्यति राम्रो तरिकाले चाहिँ उनीहरू यौन उत्तेजनामा चाहिँ आउँदैनन्। त्यही कारणले गर्दा साथीहरू, तपाईहरूले पनि आफ्नो पार्टनरसँग डेली यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ उनीहरूको चाहिँ फोर प्लेतिर चाहिँ तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। किनकि फोर प्लेबाट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पार्टनरलाई चाहिँ जति नै तपाईँहरूले चाहिँ फोर प्ले गर्नुहुन्छ त्यति नै तपाईँहरूको पार्टनर चाहिँ एकदमै उनीहरूले चाहिँ एकदमै सुख चाहिँ पाउनुहुन्छ। किनकि हरेक महिलाहरूलाई चाहिँ फोर प्लेबाट जति पनि उनीहरूले आनन्द पाउँछन् त्यो चाहिँ तपाईँहरूले यौन सम्पर्क गर्दाखेरि चाहिँ कहिल्यै पनि पाउँदैनन्। यदि तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्नुभन्दा चाहिँ कमसेकम 15-20 मिनट अगाडिदेखिबाट चाहिँ उनीहरूसँग मिठो कुराकानीहरू गरिदिने, उनीहरूको शरीरमा चाहिँ कुन कुन ठाउँमा छुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ इमोसन आउँछ त्यो ठाउँहरूमा छुने, अनि तपाईँहरूले चाहिँ उनीहरूको चाहिँ जुन उनीहरूको चाहिँ बुब्सहरू हुन्छ त्यो बुब्सहरूमा छुने, मेन खास गरी चाहिँ उनीहरूको जुन योनिको बाहिरपट्टि रहेको हुन्छ भाग हुन्छ त्यसमा चाहिँ तपाईँहरूले हातले चलाइदिने, फोरप्लेहरू गरिदिने, होइन भने तपाईँहरूको चाहिँ हातको फिङ्गरहरूलाई युज गर्ने, कसै भएन भने तपाईँहरूले आफ्नो जिब्रोले पनि उनीहरूको योनिमा चाहिँ तपाईँहरूले चाहिँ छोइदिन सक्नुहुन्छ। त्यसरी तपाईँहरूले चाहिँ तपाईँहरूको जिब्रोले चाहिँ उनीहरूको योनिमा छुँदाखेरि तपाईँहरूलाई कुनै क्यान्सर हुँदैन, ताकि तपाईँहरूले आफ्नो पार्टनरहरूलाई चाहिँ एकदम छिटो तरिकाले चाहिँ यौन सन्तुष्टि दिन चाहनुहुन्छ। यदि तपाईँहरूले फोरप्लेमा विश्वास गरेर तपाईँहरूले फोरप्ले गर्नुभयो र त्यस पछाडि चाहिँ मात्रै तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्नुभयो भनेदेखि म ग्यारेन्टी दिन्छु अर्को दिनमा जब तपाईँहरूले यौन सम्पर्क गर्ने कोसिस गर्नुहुन्छ त्यतिखेर तपाईँहरूको श्रीमती चाहिँ सिधै तपाईँहरूसँग चाहिँ आफै यौन सम्पर्क गर्ने कोसिस चाहिँ गर्नुहुनेछ। यदि तपाईँहरूले चाहिँ फोरप्ले नगर्ने, केही पनि नगर्ने अनि तपाईँहरू चाहिँ सिधै जाने, यौन सम्पर्क गर्ने, आउने गर्नुभयो भनेदेखि चाहिँ अर्को पटक यौन सम्पर्क गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ हात जोडेर बिन्ती गर्दाखेरि पनि उनीहरू चाहिँ तपाईँहरूसँग यौन सम्पर्क गर्न चाहिँ मान्दैनन्। र यदि कुनै दिनमा चाहिँ तपाईँहरू घरमा नभएको बेलामा बाहिरको परपुरुषहरूसँग यौन सम्पर्क झुक्किएर पनि उनीहरू गर्न पुगे र उनीहरूले चाहिँ तपाईँहरूले भन्दा पनि राम्रो फोरप्ले गरेर यौन सम्पर्क गरिदिए भनेदेखि घरको श्रीमती चाहिँ बिग्रिनु कारण भनेको मुख्य कारण चाहिँ यही हो। साथीहरू, तपाईँहरूले कहिल्यै पनि लाउन र मिठो खाना मात्रै दिएर पुग्दैन, एउटा महिलालाई उनीहरूको हरेक इच्छा चाहना चाहिँ पूरा गरिदिनुपर्छ। महिला होस् चाहे त्यो पुरुष होस् चाहे त्यो पशु नै किन नहोस्, उनीहरूलाई पनि यौन सम्पर्कको बारेमा चाहिँ पूरा भरपूर चाहिँ उनीहरूलाई सन्तुष्टि मिल्नुपर्छ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अरू पनि केही कुराको कमी छ भनेदेखि चाहिँ मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ र मलाई फलो गरेर जोडिन सक्नुहुनेछ।